नमस्ते, जय गुरु गोरखनाथ। आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको साथमा आज पनि हामी कार्यक्रम पुष्टिफाई लिएर आइसकेका छौँ र आज हामीसँग असाध्यै नै अनुभव प्राप्त एकजना आदरणीय आयुर्वेदाचार्य गुरु हुनुहुन्छ। उहाँ चाहिँ लामो समयसम्म योगी नरहरिनाथ गुरुलाई सेवा गरेर पनि बस्नुभएको भन्ने खालको कुरा छ र उहाँ आजका हाम्रो अतिथि हुनुहुन्छ आदरणीय गुरु श्री ध्रुवनारायण लिबीज्यू। उहाँ भक्तपुरबाट हुनुहुन्छ। आउनुहोस्, हाम्रो यो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ गुरु, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
मैले कसरी सुरु गर्न चाहेँ भने हजुरले सबभन्दा पहिला गुरु नरहरिनाथ, राष्ट्रगुरु योगी नरहरिनाथलाई कसरी दर्शन पाउनुभयो सबभन्दा सुरुमा?
सुरुवात यो चितवनको चाहिँ कमलराज भण्डारी त्रिकालदर्शी उहाँले चाहिँ चिना देखाउन जाँदा चिनामा चाहिँ अनि यो चिना मेरो चिना देखिसकेपछि यो जोगी हामी भने महाजोगीको चाहिँ चिना आएछ आज चाहिँ बहिनी छोरी हो, श्रीमानलाई चाहिँ सँगै लिएर आउनुहोस्, तपाईँ नै भोलि ल्याउनुहोस् भनेर चाहिँ भन्नुभएको थियो।
हजुर हजुर
त्यो भनिसकेपछि अनि भोलिपल्ट यस्तो यस्तो भन्यो गुरुले भने चाहिँ फोन नम्बर लिएर आएको थियो, फोन गरेँ, यो बेला हामी सँगै नै बसौँला भने त्यो म मात्र म पनि पुगेँ, ती चाहिँ योगी नरहरिनाथ गुरु पनि चाहिँ पुग्नुभयो। हामी तिनजना चाहिँ त्यहाँ 3-4 दिन चाहिँ रात दिन नै चाहिँ सँगै नै बसेर सुरुवात त्यहाँबाट चाहिँ भएको योगी नरहरिनाथ गुरुको चाहिँ।
ए हजुर। अनि त्यसपछि गुरुले हजुरलाई के भन्नुभयो त? त्यहाँ तपाईँ चिना हेराउन जानुभयो, त्यसपछि नरहरिनाथ गुरुले के भन्नुभयो? के को बारेमा छलफल भयो?
अनि चाहिँ गुरुसँग चाहिँ पहिला कमलराज भण्डारीलाई चाहिँ भन्नुभयो उहाँले चाहिँ गुरु हामी जोगी भन्दा उहाँको चिनामा चाहिँ यस्तो छ भन्ने चाहिँ गुरुलाई भनिसकेपछि गुरु छन् म प्रति चाहिँ आकर्षित चाहिँ भयो गुरु।
हजुर हजुर।
गुरुले अनि चाहिँ पहिल्यै चाहिँ सोध्नुभयो उहाँले चाहिँ मेरो के काम भन्ने कुरामा चाहिँ मैले सिधा भने गुरुलाई, गुरु आयुर्वेदिकै गरिरहेको छु, आयुर्वेदिक असर मेरो चाहिँ आमाले नै चाहिँ मलाई धेरै शिक्षा दिएर जानुभएछ त्यो आयुर्वेदिक सम्बन्ध चाहिँ मलाई उहाँले जडीबुटी पनि चाहिँ देखाएर यो यस्तो हुन्छ यो यस्तो हुन्छ भन्ने चाहिँ सिकाएर चाहिँ जानुभएको थियो।
आयुर्वेदिक मेरो काम छ भनेर भन्नुभयो। हजुर।
त्यही अनुरूपमा चाहिँ अलिअलि गरिरहेको छु गुरु। त्यो गरिएकोमा चाहिँ थप फेरि चाहिँ हाम्रो कमलराज गुरु र चाहिँ अनि गुरुले नै योगी नरहरिनाथ गुरुले नै चाहिँ अनि चाहिँ मेरो घरमा नै चाहिँ सवारी भइसकेपछि उहाँहरूले चाहिँ यसरी चाहिँ सुरुवात यसरी चाहिँ भएको।
ए
तर हाम्रो चाहिँ पुर्खौली नै चाहिँ एउटा गजबको कुरो छ चाहिँ त्यहाँ थाहा हुनेहरूले चाहिँ हामीसँग औषधि लिन आउनुहुन्छ। त्यो औषधि एक थरी चाहिँ तपाईँको सेपभित्र पैसाभन्दा पनि त्यो सेपभित्र राखेर त्यति सुरक्षित राखिएको थियो।
ए
त्यो घरमा त्यो राखिसकेपछि मेरो बाउहरूले अनि चाहिँ किन यो सेपभित्र चाहिँ यो पैसा होइन केही होइन, पैसाले भए पनि नपाउने चिजहरू यस्तो भनेर, तर पैसा लिएर सेवा गरेको छैन हामीले त्यहाँ त्यो बेलाको कुरा।
अनि गुरु, जस्तो यो कोरोनाको टाइममा प्रेम कैदीले र अरू अरूले पनि त्यहाँ नरहरी बुटी भन्दै हामीलाई औषधिहरू दिनुभएको थियो, हामीले पनि त्यो सेवन गरेका थियौँ कि भनेको गुरु नरहरिनाथ आफैमा एकजना महासिद्ध गुरु हुनुहुन्थ्यो र आयुर्वेदाचार्य हुनुहुन्थ्यो, उहाँलाई असाध्यै ठुलो ज्ञान थियो।
हजुर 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 हजुर।
उहाँले तपाईँलाई के के कुरा सिकाउनु भयो? अरू आयुर्वेदको कुराहरू के सिकाउनु भएको थियो?
उहाँ म कहाँ चाहिँ पहिला सुरु दिनमा सुरु पटक चाहिँ तपाईँको 4-5 दिन जति चाहिँ बस्नुभएको थियो र चाहिँ त्यही कारखानामा चाहिँ हेर्नुभयो।
हजुर।
कारखाना हेरिसक्नु भएपछि चाहिँ खोइ फर्मुला के कस्तो छ नि बाबु भनेर चाहिँ भन्नुभयो। अनि करेक्सन गर्नुपर्ने यताउता के हो छ भनेदेखि चाहिँ हुन्छ गुरु भनेर मैले कापी नै अगाडि सबै राखिदिएँ, हेर्नुभयो गऱ्यो। अनि एउटामा चाहिँ के छ भनेदेखि यो लेमन ग्रास भन्ने चाहिँ एउटा हरियो घाँसै त हो अन्त सबै। अब त्यसमा यो चिज महिलाहरूले धेरै खानु हुँदैन। अब मेरो चाहिँ चिया विदेशमा पनि भइरहेको थियो कि तपाईँको जापान, अमेरिका र जर्मन यो तिन ठाउँमा चाहिँ बढी चिया गइरहेको थियो त्यो चियाको
ए चिया बेच्नुहुन्थ्यो जापान, जर्मन र अमेरिका।
अमेरिका।
ओके।
अनि यो बिचमा चाहिँ तपाईँले अहिले कोरोनाको कुरा चाहिँ ल्याउनु भयो, त्यो कोरोनादेखि चाहिँ ठ्याप्पै बन्द, पसल सब चिज बन्द।
ए
अहिलेसम्म पनि चाहिँ उहाँहरूले चाहिँ पहिला जति तारन्तार चाहिँ उहाँले फोन गरेर चाहिँ छिटो पठाइदिनुहोस् है भनेर कुरा गर्नुहुन्छ। आजभोलि स्तब्ध चुपचाप छ चाहिँ छैन तपाईँको चाहिँ चियाको त्यो बेलादेखि।
हजुर।
तर चाहिँ अहिले मेरो आफ्नो पसल चाहिँ अनि भक्तपुर मात्रै होइन, यहाँ यताको काठमाडौँको चाहिँ र यता पाटनतिर यता काठमाडौँ नजिक नजिकका बिमारीहरूले पनि चाहिँ अब सेवा गर्ने हाम्रो चाहिँ चाहना हो, सेवा गर्ने हो। क्षेत्रपाटीमा मात्रै हामीले चाहिँ 24-25 वर्ष तपाईँको चाहिँ वर्ष भयो। अहिलेसम्म पनि मेरो छोरा विजेन्द्र लिबीले चाहिँ उहाँ छोराले चाहिँ त्यो पसल ह्यान्डल गरेर उहाँले चाहिँ राम्रोसँग उपचार चाहिँ गरिराख्नु भएछ।
अनि गुरु जस्तो हजुरले नरहरिनाथलाई अन्तिम समयमा पनि धेरै सेवा गरेको भन्ने कुरा छ होइन, जस्तो कति वर्षसम्म अथवा कति समयसम्म गुरु हजुरको घरमा सवारी भइबक्सिया थियो अनि के के सेवा गर्नुभयो, तपाईँले के के कुराहरू देख्नुभयो गुरुको अलौकिक कुराहरू बारेमा?
हजुर हजुर। अब यो सबभन्दा लास्टको कुरा, लास्ट त्यो जुन गुरु समाधि लिने चाहिँ उसबाट मोरङमा जलेश्वरमा चाहिँ तपाईँको कोटी होम गर्ने त्यहाँको मण्ड महाराजले चाहिँ गर्ने भन्ने चाहिँ कुराले गुरु त्यहाँबाट त्यहाँ सवारी भएर रहेछ गुरु। अनि त्यहीँबाट चाहिँ त्यो कोटी होम सुरु भयो। सुरु गर्नलाई दरबारबाट चाहिँ उहाँले अनुरोध गरेको, कोही आइदिनु भएन। गुरुले पटक पटकै चाहिँ हामीलाई राति भनिया छ गुरुको, अब म चाहिँ जन्मिनँ, म माथि पनि चाहिँ जान्न, म तल पनि जान्न, यो धरतीमै म जन्मेर यहाँ काम गर्नुपर्ने, हाम्रो देशलाई राम्रो र जनतालाई राम्रो गर्नुपर्ने कामहरू धेरै बाँकी छ, त्यही भएर चाहिँ म फेरि जन्मिन्छु चाहिँ भन्ने चाहिँ जुन समाधि लिन अगाडि नै उहाँकै मुखबाट नै यसरी हामीलाई चाहिँ म मात्रै होइन अरूलाई पनि चाहिँ भनिराख्नु भएर रहेछ। एकताका साथीहरू भेटघाट हुँदाखेरि चाहिँ उहाँहरूले पनि हामीलाई पनि सुनाएछ, लिबीजी तपाईँलाई चाहिँ तपाईँको कुरामा यो सही हो भनेर चाहिँ उहाँहरूले पनि भन्नुभएछ।
भनेको फेरि जन्मिन्छु भनेर भन्नुभएको छ।
हजुर हजुर
एउटा त त्यो अलौकिक कुरा गुरुले भन्नुभयो होइन।
हजुर हजुर।
अनि जस्तो तपाईँको घरमा कति समय बस्नुहुन्थ्यो, के के सेवाहरू तपाईँले गर्नुभएको थियो, तपाईँको परिवार पनि त्यसमा सामेल हुनुहुन्थ्यो सेवामा?
सबै परिवारै चाहिँ हामी परिवार भनेर चारजना हो, छोरा दुईवटा, श्रीमतीहरू रह्यो, म आफू भयो। चारजनाले चाहिँ तपाईँको सेवा गुरुलाई खानासाना खान खुवाउने यताउता चाहिँ एकदम कन्ट्रोल गरेर चाहिँ त्यो खाना हुने नहुने गुरुसँग चाहिँ संवाद गरेर मात्रै पकाएर गर्ने। श्रीमतीले सन्चो नभएको बेलाको चाहिँ कुरा भयो। अनि छोराहरूले पनि चाहिँ त्यो उहाँ आउनु हुँदाखेरि यो कम्मरभन्दा चाहिँ मुनि त चलै चलेन उहाँको चाहिँ। त्यो भइसकेपछि ओहो वा यो त चाहिँ के अनि कस्तो छ नि त गुरु भनेर मैले छिमेटी पनि हेरेँ उहाँलाई। छिमेटी हेर्दाखेरि चाहिँ त्यो मुरा भइसक्यो, यो मुरा भइसक्यो, अहिले छैन यो भन्ने चाहिँ कुरा भयो। अनि चाहिँ यो त्यो बेला अनि गुरुले चाहिँ बफारा लिने चाहिँ मलाई ख्याल भएन त्यो बेला। अनि गुरुले चाहिँ यो बफारा लिनु पर्यो, यो जडीबुटी चाहिँ यो चिज चाहिँ ल्याइदियो 8-10 थरीको चाहिँ, यसलाई चाहिँ पकाउने, फोसीमा पकाउने, अनि हामीले चाहिँ यसैमा चाहिँ उपचार, यो पनि एउटा ठुलो उपचार हुन्छ भने। अनि खाने औषधि खानालाई अलिकति तितो तरो चाहिँ गुरुले झन् खाएर आनन्दले मुख नबिगारिकन गर्नुपर्ने, उहाँ फेरि शिक्षा दिनुहुन्छ, तर औषधि खान चाहिँ उहाँलाई असाध्यै अलिकति गाह्रो गाह्रो तर चाहिँ खानु भएछ, राम्रो भएछ।
गाह्रो।
तपाईँको अन्तिममा चाहिँ छोटा चाहिँ सबै त्यो बुढी औँलासम्म चाहिँ छिमेटी हेरिसकेपछि अब त आयो भयो बाबु भनेर चाहिँ गुरुले यसरी आशिष दिएर भन्नुभयो।
तपाईँको छोराहरूले कस्तो खालको सेवा गर्नुहुन्थ्यो? उहाँको खुट्टै मालिस पुरै, मतलब शरीर पुरै मालिस गर्न दिनुहुन्थ्यो, शिरमा त कसैलाई छुन दिनु हुँदैन थियो भन्ने कुरा छ नि।
माथि पुरा हजुर हजुर। अब त्यो परिवारमा चाहिँ के छ भनेदेखि हामी शुद्धता नै चाहिँ गुरु हुने बेलामा माछा मासुको यो मासुको कुरै हामी चाहिँ गर्दैनौँ। एकताका दसैँको बेलामै गुरुले पनि चाहिँ यिनीहरूले के गरेको छ र दसैँमा चाहिँ अब नेवारको तान्त्रिक पूजा हुन्छ, तान्त्रिकमा त बलि नभइकन हुँदैन। त्यो कुरोमा चाहिँ गुरुले चेक गर्नुभएको थियो, तर हामीले गरेको छैन त्यो गुरु भएको सालमा गरेन। तर भगवान्को चाहिँ गर्नुपर्ने कर्तव्यहरू सबै चाहिँ ऊ गरेको छु।
मैले एक ठाउँमा कतै सुनेको थिएँ गुरु होइन, त्यो बेलामा गुरु नरहरिनाथसँग यो डर्मेटोलोजिस्टहरू अथवा जो यो चर्म रोग विशेषज्ञ डाक्टरहरू भन्छ नि, एलोप्याथिक डाक्टरहरू, तिनीहरूले पनि गएर औषधि माग्थे अरे क्या त्यस्तो डक्टरहरूलाई, योगी छ गुरु मलाई यहाँ दाद आयो चिलायो मलाई औषधि दिनु भनेर।
हजुर
अनि नरनाथ गुरुले चाहिँ यो जडीबुटी यसरी खाओ, यो यो लगाओ, यसरी मतलब लेपन गर पिनेर अथवा केही बनाएर भनेर भन्नुहुन्थ्यो अरे।
हजुर।
त्यस्तो हजुरले केही अनुभूति गर्नुभयो डाक्टरहरू आफै लिन आएको औषधि?
त्यो कुरोहरू चाहिँ राम्रैसँग चाहिँ ऊ छ तपाईँको।
हजुर।
मसँग पोखरामा चाहिँ एक्जिबिसनमा चाहिँ भाग लिन गएको थियो, बुटोलमा भयो, बुटोलबाट चाहिँ पोखरामा पनि चाहिँ बोलाउनु भयो उहाँहरूले।
हजुर।
बोलाइसकेपछि त्यहाँ ऊ जाँदाखेरि चाहिँ तपाईँको एउटा ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिक नै निको गर्न नसकिने उहाँ परिवारमा चाहिँ उहाँको चाहिँ बुहारी डाक्टर, छोरा डाक्टर, परिवारै यसरी भइरहेका आफ्नो बाउलाई चाहिँ ग्यास्ट्रिक पनि निको पार्न चाहिँ सक्नु भएन उहाँहरूले चाहिँ। तर हाम्रो औषधि चाहिँ बुढो मान्छेले चाहिँ एकपल्ट हामी यो के कसो योगीको कुरा आउन बित्तिकै त्यहाँ श्रीमतीले योगीको कुरा जोड दिएर रहेछ, उहाँसँग कुरा गर्दाखेरि त्यसो भएर गुरुको चाहिँ आशिषले चाहिँ यो यस्तो भएको चिज सिफारिस भएको चिज नराम्रो हुँदैन होला भनेर चाहिँ उहाँलाई चाहिँ औषधि दिएर पठाउनु भयो। त्यो उहाँलाई चाहिँ के कम भएको महसुस भयो।
हजुर।
हुन हुन पोखरामा चाहिँ हाम्रो पसलै भएको बेलामा उहाँ पसल पनि राखे उहाँले गरेर चाहिँ पसलमा पनि, अनि पछि बिचमा आएर चाहिँ यही कोरोना र चाहिँ यता अग्रमग्र त्यहाँबाट पसल चाहिँ छोडेर चाहिँ ऊ आए तपाईँको। अनि यो माओवादीको काण्डले पनि चाहिँ अब नजाने ड्याडी भनेर चाहिँ जुन बुवा नजाने है अब भनेर भनेको थियो छोराले पनि। अब त्यहाँ मैले त्यो बेला घटना के भयो भनेदेखि त्यही 62 सालको आन्दोलनको कुरामा चाहिँ त्यो तपाईँको मुगलिम उता आबु खैरनी उता चाहिँ एउटा सेनाको चाहिँ तल टोकरी छ तपाईँको। अब त्यहाँ कोही होइन, मैले प्लेनबाट आउनु भयो छोरा भनेको मैले, तर छोरा चाहिँ पैसाको उसबाट चाहिँ प्लेनमा नआइकन एउटा त्यहाँ तपाईँको माइक्रो चाहिँ आउने चाहिँ रहेछ। त्यो माइक्रोमा पोखराबाट चाहिँ मुगलिमसम्म हुँदा एउटा कुकुर पनि चाहिँ भेट भएको छैन, भेट बाटोमा चाहिँ गाडी स्पिड त्यतिकै छ अब भनेर चाहिँ बाबु चाहिँ घर पुगिसकेपछि तपाईँको चाहिँ तिमीलाई यसरी भन्दा पनि किन तिमी पैसामा चाहिँ हो यो त्यो अवस्थाको होला भने मलाई थाहै भएन बुवा, त्यो भएर चाहिँ म त्यसमा आएको। अब यो पसलमा यो जुन यो माओवादीको त्यो कार्यक्रमहरू चलाउन्जेल चाहिँ हामी केही कतै कुनै जिल्लामा पनि नजाने भन्ने चाहिँ भयो।
कुरो अर्को कुरा जस्तो योगी नरेन्द्रनाथ गुरु चाहिँ अदृश्य रूपमा एक ठाउँमा बस्दा बस्दै अर्को ठाउँमा प्रकट हुन सक्नुहुन्थ्यो भन्ने जुन कुरा छ नि, यसमा चाहिँ जस्तो त्यो राजविराजको विश्व हिन्दू सम्मेलनमा अदृश्य रूपमा जानुभएको कुरा, अनि कता पश्चिमबाट उ गएर के अरे पूर्वबाट लोप भएर एकचोटि जुम्लामा निस्किनु भएको कुरा, यस्तो अनुभव के छ हजुरलाई?
हजुर हजुर हजुर। अब यो मकानै हुँदाखेरिको चाहिँ गुरु बिमारी थियो त्यो बेला, बिमारीबाट चाहिँ अब 100मा तपाईँको 4-5 मात्रै चाहिँ बाँकी छ, तर हिँड्नलाई यताउता यसो अरेस्ट दिँदाखेरि चाहिँ हिँड्न सक्नुभयो सबै भइसकेपछि। अनि गुरुलाई नै चाहिँ त्यहाँ राजविराजको चाहिँ विश्व हिन्दू सम्मेलनको चाहिँ कार्यक्रममा उहाँको मित्र त्यहाँका मित्रहरूले चाहिँ धेरै पटक फोन पनि गर्नुभयो। गुरुलाई चाहिँ मैले गुरुसँग कुरा पनि गराइदिएँ र चाहिँ त्यो त्यहाँको कार्यक्रममा चाहिँ गुरु जानुभएको हामीलाई थाहा भएन, कोठामा माथि चाहिँ हुनुहुन्छ भनेर बस्या। तर राजविराजका मित्रहरूले चाहिँ ए लिपीजी तपाईँ नआइकन गुरु मात्रै किन पठाउनु भयो भने म पट्याएन। नपट्याउँदाखेरि चाहिँ अनि छोरालाई, मेरो कान्छो छोरालाई बाबुमाथि गुरु हेरेर आउनुहुन्छ कोठामा भने जानाजान भर्खर चाहिँ नास्ता चाहिँ बिहानको नास्ता गरेर गराएर चाहिँ तल झर्ने श्रीमती ती चाहिँ तुरन्त चाहिँ चिया ल्याएर चाहिँ हामी पनि चिया खानै थिएँ चाहिँ माथि हुँदाखेरि गुरु हुनुहुन्न, नहुँदाखेरि चाहिँ अनि सबै हामी चारैजना पटक पटक गरेर हुँदा सबै कोठामा पहिले पनि चाहिँ यसो मेरो गोडाममा चाहिँ हेर्नुहुन्छ के गरेर जडीबुटी राखिसकेको छ यसले भनेर, अनि जडीबुटी सही सत्य छ कि छैन भनेर पनि हेर्नुहुन्छ। त्यो हेरिरह्यो होला भन्ने चाहिँ हिसाबमा तर होइन, गुरु त राजविराजै पुग्नु भएर रहेछ। तर त्यहाँको कार्यक्रमसम्ममा चाहिँ सबै सिद्ध्याएर बस्नु भएन, उहाँ बिचमा फर्किनु भयो र फर्किनु भयो।
एकछिन भाषण गरेर फर्किनु भएको
त्यहाँ
अनि त्यसरी गएको कुरा चाहिँ राजविराजबाट साथीहरूले तपाईँलाई ल्यान्डलाइन फोनमा फोन गरेर भन्नुभयो, त्यसले तपाईँ आश्चर्य पर्नुभयो।
फोन गर्नुभयो, पढ्नुभयो।
हजुर, त्यहाँ अब म नपट्याएपछि साथीहरूले चाहिँ ल त्यहाँ गुरुको नारा, गुरुलाई नारा लगाएको र चाहिँ गुरुको आवाज ल सुन लिम्जी भनेर मलाई त्यो सुनाएको पनि थियो। गुरुजीको आवाज त्यहाँ जय होस् भन्ने चाहिँ जुन गुरुको नाम लिएर पनि चाहिँ नाराबाजी त्यहाँ भयो, राम्रो कुराहरू म आफै छक्क भएँ त्यो बेला चाहिँ।
ए ए त्यही त्यो कसरी जस्तो जानुभयो गुरु, जस्तो उहाँसँग गमन सिद्धि थियो कि अथवा कि पहिलाको ऊ देवताहरू पुष्पक विमानमा चढेर जान्थे भन्ने छ नि, त्यस्तो खालको के भयो?
उहाँको चाहिँ पछि मैले चाहिँ के बुझेँ भनेदेखि उहाँसँग चाहिँ मतलब ऊ व्यक्ति मात्रै होइन, चाहियो भनेदेखि उहाँले चाहिँ उहाँलाई यसो टच मतलब समातेर मात्रै बसे पनि चाहिँ हामी आफूलाई पनि चाहिँ गुरुले लान सक्नुहुनेछ।
ए
तर त्यो बिचबिचमा चाहिँ के के ऊ चाहिँ बाटोमा चाहिँ अलमल पनि हुने चाहिँ त्यो अरूलाई चाहिँ नहुने, केही बाधा अर्जन नगरिकन चाहिँ गुरुले यसरी चाहिँ उडेर चाहिँ जान सक्नुहुनेछ एउटा सूक्ष्म गमन नै चाहिँ।
ए सूक्ष्म गमन।
दोस्रो कुरो चाहिँ गुरु यहाँ भएर गुरु तुरन्तै हराएर चाहिँ जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा पुग्न पनि सक्नुहुन्छ।
त्यस्तो सिद्धि।
त्यो भएको म कहाँ नै चाहिँ गुरुको चाहिँ सेवा गरेको बेलामा चाहिँ मेरै आफ्नै घरैमा चाहिँ गुरुले यहाँसम्म हामीलाई पनि चाहिँ गुरुको आस्था चाहिँ देखाउनु भएछ।
अनि गुरु जस्तो मैले सुनेको कति आधिकारिक हो, फेरि गुरुहरूको बारेमा जे पाए त्यही त्यसै बोल्नु पनि भएन।
हजुर हजुर
भारतको कुनै ठाउँमा चाहिँ योगीहरूको बिचमा एक किसिमको अब प्रतिस्पर्धा जस्तो भनौँ अथवा सामान्य चर्चै चर्चामा चाहिँ गुरुले धेरैभन्दा धेरै पानी खाएर अनि आफ्नो 9वटा 10वटा द्वारबाट एकैचोटि पानीको पिचकारी जस्तो निकाल्नु भएको थियो अरे।
हजुर
त्यसले चाहिँ हेर मसित कस्तो सिद्धि छ भने देखाउन खोजेको त होइन कि योगमा यस्तो यस्तो सिद्धि हुन्छ भनेर पनि देखाउनु भएको थियो अरे एउटा। अनि अर्को चाहिँ जस्तो लिङ्गबाटै त्यो बत्ती जस्तो बालिदिनु भएको वीर्य ऊर्ध्वगमनको, त्यो ऊर्ध्वगामी वीर्यको जस्तो कुण्डलिनी पूर्ण रूपमा जागरण भइसकेपछिको त्यो अवस्था पनि देखाइदिनु भएको थियो अरे भनेर मैले सुनेको थिएँ कि त्यस्तो खालको केही हजुरले अनुभूति गर्ने मौका पाउनुभयो?
हजुर, त्यो त चाहिँ मलाई चाहिँ मैले पाएन होइन तपाईँको।
हजुर।
अब त्यहाँ अब म कहाँ देखाउने कुरा पनि चाहिँ भएन, ठाउँ नै भएन त्यस्तो किसिमको चाहिँ। त्यो विषयमा चाहिँ मलाई त्यति ख्याल नभएको गुरुले चाहिँ भन्नुभएको छैन मलाई चाहिँ।
हजुर। जस्तो अहिले तपाईँले भन्नुभयो गुरु, तपाईँहरूले अथवा तपाईँका दुईवटा छोराहरूले नरनाथ गुरुको पुरै शरीरै मालिस गर्नुहुन्थ्यो सेवा गर्दाखेरि भनेर होइन। अनि त्यो बेलामा जस्तो गुरुलाई गोलीको खतहरू, गोली लागेको खतहरू जस्तो भारतकै सङ्ग्राममा स्वतन्त्र सङ्ग्राम पनि गोली लागेको, नेपालमा पनि पञ्चायतले अथवा मतलब प्रशासनले पक्रेर गोलीहरू हानेको खतहरू देखिएको भन्ने कुरा यता कता सुनिन्छ, त्यसमा के छ हजुरको अनुभव?
हजुर, अब यसमा चाहिँ गुरुकै आशयबाट चाहिँ गुरुकै मुखबाट नै चाहिँ भन्नुभयो चाहिँ। अब यो त्यो हाम्रो नारायणघाटै चाहिँ मा पनि चाहिँ उहाँलाई पुलिसले लखारेको रहेछ। तर गुरु चाहिँ पक्का समात्ने भइसकेपछि साथीहरूलाई चाहिँ उता जुम्लातिर चाहिँ पठाइसक्नु भयो उहाँले चाहिँ। त्यो बेला त हिँडेर जानुपर्ने कुराहरू चाहिँ अब गुरु आफू पनि चाहिँ त्यो ठाउँमा त पुग्नै थियो। यता गुरु एक्लै भएको बेलामा चाहिँ प्रहरीले चाहिँ उहाँलाई गोली चाहिँ हानिसकेर पनि चाहिँ उहाँ पानीमै चाहिँ हाम फालेर पानीमै पुगेर चाहिँ उहाँ पछि तलबाट चाहिँ अब के गरेर गुरुले चाहिँ त्यहाँ जुन पठाएका अनुयायीहरूलाई चाहिँ त्यहाँ पहिल्यै गुरु चाहिँ पुगिराखेको देखेर त्यो एक हप्ता अगाडि पठाउनेहरू चाहिँ त्यहाँ नपुगेको गुरु त्यहाँ बसिराख्दाखेरि उहाँलाई स्वागत गर्छ। त्यो साथीहरू झिल्लो भएर चाहिँ बसेको थियो भने चाहिँ यो गुरुकै आशयबाट चाहिँ भएको कुरा है यो चिज चाहिँ।
ए हजुर, त्यस्तो है।
हजुर
भनेको प्रहरीले किन त्यो त्यस्तो अब मतलब ज्यादती गर्यो भन्ने त छँदैछ होइन। गुरुको किताबैहरू हप्तौँ हप्तासम्म जलाइएको, सिंहदरबारमा जलाइएको, उता मृगस्थलीमा जलाइएको भन्ने कुरा पनि छ होइन।
हजुर
अनि गुरु जस्तो एउटा कुरा मैले कतै सुनेको थिएँ, योगी नरनाथ गुरुले जुन 129वटा जुन कोटी हवन लगाउनु भएको थियो, एउटा चाहिँ भोजपुरको योगमाया माताजी, जुन माताजी मतलब 67जना उहाँको भक्तहरूसँगै जल समाधि लिनुभयो, कसैको पनि लास भेटिएन भन्ने पनि कुरा छ नि, त्यो ठाउँमा पनि गुरुले कोटी होम लगाउनु भएको रहेछ।
हजुर
अनि त्यहाँ चाहिँ एउटा मातृशिला भेटिएको रहेछ कि, त्यो मातृशिला चाहिँ सपनामा भक्तहरूलाई देखियो अरे। अनि त्यसपछि उहाँहरू त्यो पुरुषहरू शिला उठाउन जानुभएछ, अनि पुरुषहरूले सानो सानो लगभग यत्रो शिला चाहिँ उठाउन सक्नु भएछ।
अनि पछि महिला माताजीहरू भक्तहरू गएर त्यहाँ माताजीलाई स्तुति गरिसकेपछि त्यो आउनुभएछ र त्यहाँ पुरै योनिको आकारमा दुवै साइडबाट हेर्दाखेरि एउटा जगन्माताको अथवा त्यो परमात्माको मातृस्वरूपको योनिको आकार छ त्यहाँ योनिशिला। त्यो पनि अहिले त्यो योगी नरेन्द्रनाथले त्यहाँ कोटी हवन गरेको ठाउँमा रहेछ कि त्यो म आफूले पनि हेरेँ होइन। भनेपछि त्यस्तो खालको अचम्मको केही अनुभूतिहरू हजुरलाई छ, जस्तो दाङमा कोटी हवन गर्दा अथवा यहाँ कालीमाटीमा गर्दाखेरि अथवा अन्तकतै गर्दा?
अब कोटी होममा चाहिँ म आफै भक्तपुरमा चाहिँ 54 सालको कुरामा चाहिँ कोटी होम गरेँ गुरुकै आज्ञाबाट चाहिँ।
हजुर
त्यो पनि एक्लै थियो चाहिँ। गुरु कहाँ जाँदाखेरि चाहिँ गुरुले चाहिँ यो रामको चाहिँ विजय भएको यही साइटमा यो समयमा यसोमा चाहिँ त्यही साइट अहिले भएको कारणबाट हाम्रो जित गर्नको निमित्त गुरुले आज्ञा गर्नुभयो।
हजुर हजुर।
तर एकछिन त चाहिँ मलाई अकमक्यो, पछि चाहिँ भगवान्ले नै चाहिँ फेरि मलाई सहयोग गर्नुभयो। गुरुले नै चाहिँ आराधना चाहिँ अब डराउनु पर्ने केही पनि छैन, एक्लै होइन, सही भक्तपुर सबै चाहिँ ओर्लिन्छ भन्ने कुरा आयो। आएपछि मैले भक्तपुरको लागि उ गरेँ। अनि दुईजनै गुरु र मै मात्रै चाहिँ त्यो कोटी होम सुरु गरेको ठाउँमा सुतेको थिएँ। त्यहाँ सुत्दाखेरि चाहिँ कोटी होम सिध्याएर राति दुवैजना चाहिँ निन्द्रा लागेन। एकछिन चाहिँ बसेर चाहिँ गुरुले चाहिँ बोलाउँदाखेरि ओम भनेर मात्रै बोलाउनु, तिनचोटि ओम भनेर पनि चाहिँ उठ्नु भएन भनेदेखि डोरो भन्दैनन्, किनभने यसलाई राम्रोसँग निन्द्रा आइरहेको छ, यसलाई भन्ने चाहिँ डिस्टर्ब गर्नु हुँदैन। यो कुरो चाहिँ मेरो दुइटै छोरोले पनि थाहा छ चाहिँ ओम भन्ने बित्तिकै चाहिँ भयो। अनि चाहिँ त्यही कुरोमा चाहिँ तपाईँको कुरा गुरुले चाहिँ कोटी होमको विषयमा कुरा गर्दा गर्दा अनि नारायण जो तिलमाधव नारायणको चाहिँ कुरा पनि चाहिँ उहाँले त्यही राति चाहिँ भन्नुभयो। त्यसको अगाडि जुन अग्निकुण्ड हो त्यसैको अगाडि चाहिँ त्यो अग्निकुण्डमा तिमी राम्रोसँग ध्यान दिनु, प्रभुलाई आराधना गर्नु, दर्शन दिन्छ गुरुले भन्नुभएको थियो। तर चाहिँ गुरुले जे भन्नुभयो त्यही अनुरूप चाहिँ मलाई पाएँ। मेरो यो त्यो बेलाको चाहिँ मेरो दिमाग र त्यो कोटी होम सिधिसकेपछि दिमाग मेरो चाहिँ थेरेर ल्याइदियो। त्यहाँकै मेरो टाउको जति त्यो गिटी जम्मै चाहिँ यो न एकातिर चाहिँ फालेर अर्को गिटी चाहिँ राखेको सरह चाहिँ मलाई त्यति अनुभूति, त्यति मेरो चाहिँ मलाई भगवान्ले मलाई आशिष चाहिँ दिए।
हजुर।
यो ठुलो ठुलो कुरो मेरो अनुभव अनुभूति।
भनेको बुद्धि सद्बुद्धि आयो, प्रज्ञा खुल्यो।
हजुर हजुर, यति राम्रो।
र अर्को जस्तो यो जापानमा जुन हिरोसिमा र नागासाकीमा अमेरिकाले बम हान्यो नि, हाइड्रोजन बम, अनि त्यसपछि नरेन्द्रनाथ गुरुलाई पनि त्यहाँ लाने प्रयास भएको, अनि त्यहाँ उहाँ जाने बित्तिकै पानी पनि परेको भन्ने जस्तो कुरा जापानिज एम्बेसीमा यहाँ जानुभएको, त्यसको बारेमा हजुरलाई के अनुभूति छ?
अब यो कुरो त्यही मैले भक्तपुरमा चाहिँ कोटी होम सिधिसकेपछिको कुरा हो यो चाहिँ। त्यो जापानमा कोटी होम गर्ने भनेर पनि चाहिँ गुरुले चाहिँ व्यवस्था मिलाइसकेको। अनि जापानमा गुरु पुगेर पनि आउनुभएछ एम्बेसिडरबाट। एम्बेसिडर पनि चाहिँ एकजना गुरुप्रति असाध्यै चाहिँ मान्ने चाहिँ उहाँले चाहिँ बुझ्नु भएर रहेछ उहाँ आउनुभएको भनेर। अनि तपाईँले जुन भनेको नागासाकीमा चाहिँ यताउता चाहिँ जुन गुरुलाई चाहिँ घुमाउनु भयो, यो ठाउँमा ठुलो कुरो होइन, यो यसलाई चाहिँ यसरी चाहिँ यो यसो गर भनेर गुरुले भनेर आउनु भयो रहेछ तपाईँको चाहिँ। अब फेरि चाहिँ त्यो त्यही ठाउँमा कोटी होम गर्ने भनेर चाहिँ गुरुले उहाँहरूलाई चाहिँ एम्बेसिडरलाई पनि चाहिँ भने मैले अघि यो साथीले पनि चाहिँ एकपल्ट एम्बेसिडरलाई चाहिँ भनिदिन लगाउनु पऱ्यो गुरुलाई जुन भनेको थिएँ त्यही अनुरूपमा चाहिँ तपाईँको गुरु ल अब चाहिँ यति मान्छे चाहिँ यति बाहुन यति समाजसेवी यति चाहिन्छ भनेर त्यो हिसाब निकालिदिइसकेपछि मान्छेहरू चाहिँ यस्तो भोभटा दियो, मलाई पनि चाहिँ पटक्कै छैन, यो बेकारमा किन यो मान्छेहरू दुःख गरेर यो होइन होइन यसो कुनै कुनैमा त एकजना त्यो नुवाकोटको व्यक्तिले चाहिँ तपाईँको जापान त गुरुसँग म अति नजिकको छु, पैसा चाहिँ पैसा दिनुहोस् भनेर चाहिँ छ नि, म त्यहाँ सेवा गर्नको लागि पैसा चाहिन्छ पैसा भनेर चाहिँ यसरी पनि पैसा खाएकाहरू चाहिँ रहेछन्।
है?
तर चाहिँ गुरुले चाहिँ गायत्री मन्त्र नै चाहिँ शुद्ध गरेर चाहिँ बोल्न नसकिनेहरूलाई नलाने, शुद्ध बोल्न सकिनेलाई मात्रै लाने र चाहिँ जापानबाट गुरुको जापानिज भाषामा पनि किताब निकालिदिनु भयो गुरुको, अनि नेपालीमा पनि चाहिँ त्यो निकाल्नु भएछ त्यो किताब चाहिँ।
गुरु अनि जस्तो योगी नरेन्द्रनाथ गुरुलाई राजा महेन्द्रले चाहिँ बरु अलिकति मानेको होइन, अनि कतिपय गुरुहरूले श्रीनाथ महाराजले यता प्रदीपनाथ महाराज विश्वनाथ महाराजजीहरूले भन्नुहुन्छ नि त हामीलाई, जस्तो जोगीको वचन सुनेर राजाले राज्य चलाउँदा राज्य एकदम राम्रो भयो, महेन्द्रको कालमा नेपालको स्वर्णयुगै थियो।
हजुर
अनि वीरेन्द्र सरकार आएपछि यो नयाँ शिक्षा लागू भयो, जोगीको कुरा पनि नसुन्ने, अनि मान्छेले त यो जोगीको कुरा सुन्नु हुँदैन महाराज, के भन्छ के भन्छ यो खुर्से जोगी भनेर योगी नरेन्द्रनाथलाई मतलब अब कन्न पछाडि भनौँ न पछाडिपट्टि चाहिँ अलिकति उपहास गर्ने खालको पनि गर्नुहुन्थ्यो अरे कि।
हजुर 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 हजुर
अनि यो राजा वीरेन्द्र अथवा दरबारले नमानेको कारणले आज देशको यो हाल भइसक्यो भन्छ नि, तपाईँको के छ यसमा विचार?
हजुर। त्यो गुरुले त चाहिँ त्यो बेलै 28 सालमा चाहिँ नयाँ शिक्षा लागू भएको थियो। त्यो बेला चाहिँ 11 जना हो कि 13 जनाको चाहिँ कमिटी त्यो नयाँ शिक्षा लागू गर्नेमा चाहिँ गुरु योगी नरेन्द्रनाथ गुरुको चाहिँ पक्षमा गुरुले त त्यो बेलै भनेर यो देश चाहिँ विखण्डेर खतम हुने भइसक्यो, यो शिक्षा हुँदैन भनेर चाहिँ जुन हामी म 29 सालको एसएलसी थिएँ, मेरो चाहिँ 29 सालमा नै त्यो हामी त 9 कक्षा र 10 कक्षामा चाहिँ ऊ पढेको चाहिँ त्यो लाइनमा आयो। त्यसपछि 8 कक्षाबाट चाहिँ 9 कक्षामै नयाँ शिक्षाको चाहिँ फेरि चाहिँ त्यो किताबहरू चाहिँ फेरि भयो चाहिँ। तर गुरुले त चाहिँ अहिले होइन, त्यो बेला 28 सालमै त्यही कमिटी त्यो लागू गर्ने बेलामै गुरु पनि चाहिँ हुन रहेछ, उहाँलाई साथ दिने अरू दुईजना रहेछ, एकजना चाहिँ गुरुले गुरु गरेर तिनजनाको मात्रै चाहिँ। अहिले त्यो तिनजनाले गुरुले जे बोल्नु भएछ त्यो भइरहेछ यहाँ यो देशमा चाहिँ खत्तमै चाहिँ।
देश पुरै खतम खतम,
मतलब शिक्षै छैन, तपाईँ यो नैतिक शिक्षा पनि छैन, काम गरेर चाहिँ खानुपर्ने, काम नगरिकन त चाहिँ जतिसुकै जति जे पढे पनि त चाहिँ खान पाउँदैन।
नैतिक शिक्षा पनि छैन, हाम्रो यो बाइबल संस्कृत केही छैन।
काम गर्दाखेरि चाहिँ कामको गर्ने त्यो तरिका चाहिँ उठेन। पहिला त भोकेसनल भन्ने चाहिँ थियो तपाईँको चाहिँ, जसले जे कृषि चाहिन्छ कि एउटा फर्निचर हो कि एउटा व्यापारिकै हो कि, यो चिजहरू छ त्यो बेला।
गुरु अनि जस्तो ज्ञानेन्द्र सरकार 2058 सालपछि पनि ज्ञानेन्द्र सरकारलाई पनि गुरुले सन्देश पठाइबक्सेको थियो अरे। लास्ट मैले सुनेको त अब अन्तिम दिनमा हो कि अथवा अन्तिम समयमा पनि आशीर्वाद लिन, अब गुरुले त कसरी भन्नुभयो होइन, आशीर्वाद लिन आइबक्स्यो अथवा आऊ आइज कसरी भन्नुभयो गुरुले आफ्नो भाषामा होइन, हामीले त अब म त आदर गर्छु सबैलाई। अनि त्यो बेलामा पनि अलिकति ज्ञानेन्द्र सरकारबाट अथवा दरबारबाट राम्रो रेस्पोन्स भएन। अनि त्यसपछि
ज्ञानेन्द्र सरकार होइन, वीरेन्द्र सरकार चाहिँ, वीरेन्द्र सरकारको चाहिँ हामी एउटा मित्र मेरो त एकै ठाउँमा चाहिँ ऊ भएका एडिसी राजा वीरेन्द्रको चाहिँ सुन्दर प्रताप राणाजी हुनुहुन्छ, कर्नेल साहेब त्यो बेला।
वीरेन्द्र सरकारलाई हजुर
अनि त्यहाँ तेश्वर बाबु गुङ्ग त्यही रोडमै, सूर्यविनायक रोडमै उहाँको छोरा र छोरीको चाहिँ बिहेमा यही सुन्दर प्रसादजीले नै चाहिँ कर्नेल कर साहेबले नै त्यहाँ कार्यक्रमहरू यस्तो छ भनेर ऊ राजा भक्त, अति राजा भक्त उहाँ पनि चाहिँ। अनि चाहिँ त्यो बिहेमा चाहिँ भोज आउनु भएको थियो श्रीमान श्रीमती। त्यसबाट चाहिँ त्यहाँ सिद्धिएर चाहिँ एडिसी कर साहेबले चाहिँ त्यहाँ राजालाई चाहिँ नारायणहिटी पुऱ्याएर उहाँ घर फर्किनु हुँदाखेरि म कहाँ नै पसलमा चाहिँ एकछिन बसेर चाहिँ अब हाम्रो पालो ध्रुवजी, हाम्रो चाहिँ 30 गते है, हाम्रो चाहिँ यही महिना 30 गते है, यो जेठको महिना, अब एक ठाउँमा त सिधै अब हुन्छ भन्ने गुरुलाई चाहिँ नपठाउनु, फेरि चाहिँ टाइममा आए नआउला, सरकारलाई मैले बोलिसकेँ चाहिँ यसो हजुरलाई चाहिँ यसरी स्मरण गरिराख्नु भयो, कहाँ छ भने मेरो घरभन्दा चाहिँ अलिकति मुनि नै छ चाहिँ यो नरनाथ गुरु पनि घरमा चाहिँ त्यो साथी असाध्यै मिल्ने भगवान्प्रति चाहिँ यस्तो आस्था भएका राजाबाजी नै चाहिँ भन्ने जुन उहाँले भन्नुपर्ने कुराहरू चाहिँ सिफारिस गर्नु त्यो हुन्छ त्यसो भए भनेर भन्नुभएको रहेछ। राजाले चाहिँ उहाँलाई हुन्छ भनिसकेपछि उहाँ एकछिन चिया खाएर ऊ गरेर बसे। अब सके यहीँ तपाईँको नै घरैमा भयो, नसके म कहाँ है ध्रुवजी भने हुन्छ, त्यसमा तपाईँको घर र मेरो घर के फरक भएर चाहिँ छैन, गणेश मन्दिर दर्शन गराउने, त्यहाँबाट हिँडेरै तल यसरी चाहिँ जाने मैले रुट यसरी बनाएको छु है भनेर हुन्छ, सवारीको हिसाबमा होइन है, फेरि यो सवारीको हिसाबमा भयो कि म नचाहिने बबाल हुन्छन्, सुट्ट आयो सुट्ट गयो सुट्ट चाहिँ कुरा भयो कि हाम्रो गर्ने हो गुरुको आज्ञा सुनेर चाहिँ हामीलाई यो भनेपछि चाहिँ हुन्छ। 30 गते चाहिँ कन्फर्म म कहाँ चाहिँ सवारी हुने थियो, तर 19 गते नै चाहिँ उहाँको त्यो परिस्थिति पुग्दाखेरि अब कति मलाई चोट पर्यो,
ए है 30 गते मतलब
मलाई त त्यो बेला त बोल्नै नसकिने परिस्थिति पुगेँ म।
ए वीरेन्द्र सरकार चाहिँ 30 गते तपाईँ घरमा सवारी हुने गुरुलाई भेटाउनको लागि भन्ने कुरा थियो, तर अब 19 गते नै त्यस्तो दुःखद घटना भयो।
हजुर हजुर हजुर, त्यो दुःख घटना भयो।
तर त्यो कुराको बारेमा योगी नरेन्द्रनाथले बारम्बार इन्डिकेसन गर्नुहुन्थ्यो अरे, सूचना गर्नुहुन्थ्यो अरे, खराब छ तिमीहरूको समय।
त्योभन्दा पनि चाहिँ एउटा कुरा के भएछ भनेदेखि चाहिँ एकजना गुरुजीकै चाहिँ चेला मलाई पसलदेखि नै चाहिँ म पसलमै थिएँ चाहिँ, म गुरु हुन्जेल बेलामा सधैँ माथि मात्रै बस्दिनँ, म चाहिँ अरू साथीहरूलाई पनि मौका दिनुपर्छ भनेर मैले एउटा म मेरो त चाहिँ आफ्नै ठाउँमा चाहिँ बेलुका खानासाना खाइसकेपछि पनि चाहिँ हामी कुरा गर्छौँ नि म त चाहिँ, तर साथीहरूलाई एकजना आएर चाहिँ कराउँदै आउनुभएको थियो, लो राजालाई यस्तो हुने भयो भन्ने चाहिँ क्या पागल जस्तो कल्पना नभएको अकल्पनीय कुरा भयो नि, कल्पना नभएको कुरो पनि चाहिँ यसरी चाहिँ त्यो महिना अगाडिकै कुरा, माथि गुरु अगाडि नै, धेरै अगाडि नै तपाईँको जेठ वैशाखको अन्तिममा चाहिँ भएको।
ए कति कति कुरा यो चाहिँ? ए जेठ 19 भन्दा अगाडि नै। ए ए
अनि माथि गुरु कहाँ पठाइदिएँ, उहाँलाई चाहिँ उ गर्नुभयो, गुरु एकपल्ट हजुरले त फोन चल्छ, फोन एकपल्ट चाहिँ गर्नु पर्यो भएन यो भने चाहिँ त्यो व्यक्तिले गुरुलाई भन्नुभएको रहेछ। गुरु पनि पत्याएन, म आफू पनि चाहिँ यहाँ त्यत्रो सेना भएको एरियामा गुरुलाई त्यसरी सिद्ध्याउने भनेको सहिलो कुरो होइन यो भन्ने चाहिँ हामीलाई लाग्यो। आखिर चाहिँ जुन त्यो व्यक्ति कराएर आउनुभयो उहाँ त चाहिँ साँच्चीकै उहाँसँग चाहिँ यो प्रभुहरू नै चाहिँ बसेर उसलाई चाहिँ सिद्धिको चाहिँ बोल चाहिँ गराएको जस्तो मलाई चाहिँ लाग्छ चाहिँ।
सिद्धि रहेछ अथवा कुनै दुःखद घटना हो होइन?
हजुर, बडा नै चाहिँ तपाईँको चाहिँ अब त्यो दिनमा 19 गतेको दिनमा तपाईँको 12 बजेतिर चाहिँ एकजना साथीले फोन गर्नुभएको थियो। ए त्यो तपाईँहरू कम्युनिस्ट हुँदैमा चाहिँ सधैँ निन्द्रा बिगारिदिने दोस्तानाहरू भनेर भने मैले। ए होइन भने ठुलोजी चाहिँ तपाईँले भए त चाहिँ एक कल फोनले हामी 10 कल फोन गरेर पनि भेटाउँदैनन्, के हो होइन भन्ने कुरा, त्यही भएर तपाईँलाई फोन गरेको। तपाईँको त चाहिँ सचिवहरू त्यत्रो चाहिँ 3 दरबारकै सचिव नजिक नजिक चाहिँ यसरी भइरहेछ तपाईँको। एक कल मलाई गर्नुहोस्, तपाईँ अहिले गर्नुहोस् ल, अनि चाहिँ हामीलाई पनि खबर पाउँ, हामी पनि नसुनिकन बसिरहेको छौँ यहाँ भनेर चाहिँ भन्नुभयो।
ए भनेको जेठ 18 गते।
जेठ 18 गतेको राति 19 गते कि राति चाहिँ
ए होइन यस्तो होला, जेठ 19 गते दिउँसो त्यो कुरा भयो, राति त त्यस्तो घटना घटिरह्यो भनेको पहिले पनि थाहा छैन रहेछ होइन, केही सिद्ध भइसक्यो।
भयो। हजुर हजुर, होइन त्यहाँ काण्ड त भइसकेको त्यो उहाँहरूले खबर सुनिसक्नु भएछ।
ए
कम्युनिस्टहरूको त तुरन्तै चाहिँ यस्तो मिडियामा चाहिँ यताउता त चाहिँ भन्नेमा चाहिँ टेलिफोन चल्छ नि उनीहरूको, उहाँहरूको चाहिँ सबै।
यो चाहिँ गुरु जस्तो एकचोटि मैले भगवान पशुपतिनाथको मुख्य पुजारी मूल भट्ट जुन इन्डियाको पुरानो, अहिलेको गणेश रावल भट्ट होइन, योभन्दा पनि धेरै वर्ष पुरानो एकजना भट्टजीलाई भेटेका थिएँ पशुपतिमै।
हजुर हजुर हजुर
अनि त्यो बेलामा उहाँले पनि के भन्नुभयो भने उहाँलाई पनि भगवान पशुपतिनाथको सङ्केत आयो अरे। अनि उहाँले चाहिँ वीरेन्द्र सरकारलाई र ऐश्वर्य सरकारलाई तपाईँहरूको यस्तो देखियो, तपाईँहरू आएर क्षमा पूजा एउटा गर्नु पर्यो, मैले त निको चाला देखिनँ भन्दाखेरि एउटा झारा चाल्ने मात्रै काम भयो अरे। वीरेन्द्र सरकार एक्लै आइबक्स्यो अरे, सामान्य पूजा मात्रै भयो, त्यो विधि विधान पुगेन। अब त्यो विधिको विधानै माथिबाट पशुपतिनाथ र गोरखनाथले मतलब हाम्रो दैवी सत्ता भगवान बुद्ध लगायत हाम्रो त सबै दैवी देश हो नि त, हरूकै इच्छाले यो सब भयो भन्ने पनि छ नि त।
हजुर
एउटा दुःखद घटना, हामी असाध्यै दुखित छौँ त्यो घटनाको लागि। अब मैले गुरु एउटा जस्तो अहिले सुरुवातमा पनि मैले अन्तिम प्रश्न हो यो, सुरुवातमा पनि आयुर्वेदकै कुराबाट सुरु भयो। जस्तो एउटा मैले के सुनेको थिएँ भने यो चितवनमा एकजना गुरुङ परिवारको मान्छे, 7 जना श्रीमती भएको, अनि उनलाई चाहिँ अब त्यो मतलब एउटा शारीरिक सम्पर्कको लागि अलिकति अब 7 जना श्रीमतीलाई सन्तुष्ट दिनुको लागि शक्ति पुगेन नि त, सम्भोगको कुरा आयो होइन।
सम्भवकै कुरा हो।
अनि उहाँले चाहिँ ल मलाई अलिकति मेरो अलिकति उच्छृङ्खल पाराले पनि मेरो हतियारले काम गरेन गुरु, मलाई त ऊ चाहियो, औषधि चाहियो भनेर त्यो लेभलको पनि ठट्टा गर्नुहुन्थ्यो अरे नरेन्द्रनाथ गुरुसँग। अनि त्यो बेलामा नरेन्द्रनाथ गुरुले औषधि दिनुभएको थियो अरे कि, त्यसको बारेमा हजुरले के सुन्नुभएको छ यस्तो कुराहरू?
त्यो कुरो चाहिँ मै थिएँ त्यो बेला चाहिँ त्यहाँ गोटी होम भएर बसेको बेलामा चाहिँ म आफू पनि चाहिँ त्यहीँ नै बसिरहेको, तर चाहिँ उहाँ मान्छे सबै त्यहाँ सभा भइरहेको मान्छे छुट्न बित्तिकै मान्छेहरू चाहिँ नभएर दुई तिनजना मात्रै भएको बेलामा उहाँले चाहिँ गुरुलाई अगाडि बसेर चाहिँ गुरु मलाई यो आपत पर आयो यसरी भने चाहिँ मैले के उहाँलाई जिस्काएँ भने सात सातजना भनेको जोक हो भनेर के हो यो भनेर चाहिँ कृष्णजी हुन खोजेको हो कि फेरि चाहिँ भनेको थिएँ उहाँलाई चाहिँ जवाब।
हजुर ए
अहिले चाहिँ होइन लिउजी चाहिँ यहाँ जमिनमा हाम्रो खेत धेरै छ, त्यो खेतमा काम गर्नको लागि पनि चाहिँ अब ज्यामीको सदा श्रीमती ल्याएर ल्यायो, ऊ पनि डङ्ग आफ्नो काम पनि चलिरहेछ सबै गर्दा हुन्छ भन्ने चाहिँ उहाँले भन्नुभयो।
ए श्रीमती पनि धेरै, बच्चा पनि धेरै, काम गर्ने भयो होइन।
अनि गुरुले त्यो चिजलाई चाहिँ 4 दिन चाहिँ गुरुले सम्भव छुनै नछुनु है, यो उफ्रे पनि नछुन भनेर गुरुले भन्नुभएको थियो।
ए औषधि दिएपछि।
जब चाहिँ औषधि गुरुले चाहिँ देखिनँ म आफूले पनि चाहिँ मारेर ल्याउनु भयो, हरियो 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 चिज चाहिँ अब मारिसकेपछि थाहै हुँदैन त्यो भने। अनि उहाँलाई ल यो कुरा खाऊ भनेर दिनुभयो। 4 दिनपछि मात्रै चाहिँ आऊ यहाँ खबर दिन आऊ मलाई भन्नुभयो। 4 दिनपछि आउन ऊ हाँसेर म दिनै छु, हाँसेर आएको देखेर म आफै जिल्लो परेर यसको काम पक्का भयो यो भनेर चाहिँ अनि गुरुले चाहिँ सन्तुष्टि दिन सकियो छ
ए भनेको उहाँले सातैजना श्रीमतीलाई सन्तुष्टि दिन सक्नुभयो। त्यस्तो आयुर्वेदिक ज्ञान पनि रहेछ।
छ गुरुसँग चाहिँ।
त्यही त गुरुहरूसँग त हुने भयो, जस्तो यार्सा गुम्बादेखि लिएर अनेक कुराहरू आउँछ नि त गुरु होइन।
हजुर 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 त्यो
अब यसमा नि एउटा फेरि पनि जस्तो यो बहुविवाहको कुरामा नरगोपाल शाहको पनि 3-4वटा कतिवटा श्रीमती होइन, त्यसपछि राजा दशरथको पनि त धेरै विवाह थियो। हामीले त हाम्रो पुराणमा उपनिषदमा हेऱ्यो भने कथाहरू ऋषिमुनिकै थुप्रै श्रीमतीहरू, देवी देवताको थुप्रै श्रीमतीहरू, सन्तानै सयौँ सन्तान भन्ने सुनेको छ। अनि यसलाई आजभोलि चाहिँ बहुविवाह भन्छन् नि गुरु, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
भोको विवाह बहुविवाह अब यो गलत त गलतै हो, पक्कै हो।
बहुविवाह भन्छन् नि, बहुविवाह गलत हो भन्छन्, तर
मलाई चाहिँ अब भगवान् रामकै कुरा हो गरौँ होइन, सीताजी चाहिँ त्यसो चाहिँ मलाई चाहिँ सीताले चाहिँ अब रावणले हरेर लिएर रामले त चाहिँ अरू पनि त चाहिँ होला नि त, त्यो
उहाँ एक नारी ब्रह्मचारी अथवा एक पति पार्वती सतीको जुन
छ कि चाहिँ अब त्यो नभइकन के छ भनेदेखि सीतालाई पनि हनुमानजीले चाहिँ श्रीलङ्का लङ्का नै जलाएर सबै चिज गर्नुभयो र चाहिँ जस्तो एक प्रतिबद्धतामा चाहिँ महिलाहरू जसरी प्रतिबद्धता बस्नु भएछ, श्रीमानहरू पनि प्रतिबद्धता चाहिँ पुरुष पनि प्रतिबद्धता चाहिँ हुनु पर्यो।
पुरुष पनि त्यसै गरी बस्नु पऱ्यो नि त, पत्नीव्रत हुनु पऱ्यो नि त, पुरुषहरू पनि चरित्रमा बस्नु पऱ्यो, व्यभिचार त गर्नु भएन।
अब त्यो त्यसरी आफ्नो स्वास्नी चाहिँ अरूले केही तलमाथि सुन्यो भनेदेखि दुःख लाग्ने आफूलाई।
यस्तो गुरु मैले भन्नु खोजेको थिएँ, जस्तो ठिक छ भगवान राम र सीता माताको एउटा आदर्श भयो कि, तर त्यही फेरि यता द्रौपदीको पनि कहानी छ होइन, त्यहाँ त 5वटा पति पनि हुनुभयो नि त, अथवा मतलब भगवान कृष्णकै 16,108 भन्ने छ, त्यसलाई चाहिँ आजभोलि चाहिँ वेस्टर्न साइकोलोजिस्टहरूले चाहिँ स्प्लिट सोल भन्छ।
अनि हजुर
16,108 वटा विभक्त गर्न सक्नुभयो, भगवान कृष्णमा त्यो शक्ति थियो। भनेपछि धेरै पत्नी विवाह गरे पनि अथवा धेरै पति विवाह गरे पनि त्यो प्रेम दिन सक्छ, उसलाई सम्पूर्ण रूपले केयर सम्मार गर्न सक्छन् भने अब चाहिँ बहुविवाहको सुरुवात गर्नुपर्छ किन सरकारले अस्ति कानुन पनि ल्यायो कि के हो?
नेपाल सरकारले अब कानुन ल्याइयो, त्यो ल्याउन चाहिँ बडा गलत चाहिँ हो। महिलाहरूले विरोध गर्नुपर्ने हो यो कुरोमा चाहिँ। अब महिलाहरूले विरोध गरिसकेपछि चाहिँ अब युवाहरूले पनि यता चाहिँ जुन अहिले उहाँहरूले पनि चाहिँ यो चिज त होइन भन्ने छ, उहाँहरूले बुझेकै पनि कुरो मतलब यो गर्नै नहुने काम चाहिँ उहाँहरूले गर्नुभएको छ।
व्यभिचार त बढाउनु भएन नि।
तपाईँले अघि एउटा कुरा तपाईँले भन्नुभएको जुन शरीरै चिलाउने कुरामा चाहिँ एउटा चाहिँ के भएछ भनेदेखि म आफै उसबाट चाहिँ उहाँको नाम कर्नेल चाहिँ कुबेर थियो।
हुन्छ।
उहाँ कर्सा पनि चाहिँ म कहाँ मेरो पसलमा चाहिँ बराबर चिया खाने यताउता गफ गर्ने चाहिँ ऊ थियो। त्यो गरेको बेलामा चाहिँ त्यहाँ एउटा प्याटर्न चाहिँमा चाहिँ ज्यान त यति उनीहरूको चाहिँ चिलायो, यस्तो ऊ भयो भनेर चाहिँ उहाँ आफैले सिधा मलाई फोन गर्नुभयो कर साहबले, एलिबीजी तपाईँले यो औषधि चाहिँ बनाइराख्नु भएको छ कि छैन, यहाँ मेरो एक प्याटर्नलाई त चाहिँ उपद्रवी भयो होइन, त्यो त हाम्रो ग्रुप सबैलाई सर्यो भनेदेखि त एउटा सरुवा रोग पनि हो भनेर चाहिँ कुरा गर्नुभयो उहाँले चाहिँ कर साहबले। अनि चाहिँ मैले छ किन चाहियो र तपाईँलाई चाहिँ, कहाँ म पठाउँछु है, यहाँ मेरो चाहिँ यो प्याटर्नलाई नै चाहिँ यो अवस्था चाहिँ भयो, एकजनालाई भएको त्यो लुगा उसले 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 लाउँदाखेरि सबैलाई सर्यो भनेपछि चिन्ता नलिनुहोस् कर साहब, छ पठाइदिनुहोस्, म चाहिँ दिएर पठाउँछु तपाईँको चाहिँ भने। र चाहिँ उहाँलाई त्यो जुन पठाएर त्यो प्याटर्नलाई चाहिँ छुट्टै नै कोठाले कोही भित्र पनि नजानुहोस्, त्यो लुगा कसैले छुन पनि नछुन्नु, त्यो भएकाले नै चाहिँ लुगा सुगा धुने के के गर्नुपर्ने तपाईँहरू गर्नुहोस्, यो एक हप्ताभित्र तपाईँहरूको क्लियर हुन्छ भन्ने चाहिँ जस्तो भनेको थिएँ त्यही क्लियर भएछ तपाईँको।
गुरु ठिक छ। आदरणीय दर्शकवृन्द, हामीले असाध्यै मिठो संवाद गऱ्यौँ गुरु ध्रुवनारायण लिबीसँग। अब गुरु अन्तिममा हाम्रो यो कार्यक्रम विसर्जनभन्दा अगाडि योगी नरहरिनाथ गुरुलाई गुरु गोरखनाथकै अंशावतार हुनुहुन्थ्यो भनेर पुष्टिफाई गर्ने कुनै आधार छ हजुरसँग?
यो यस्तो छ, यसमा चाहिँ कुनै व्यक्तिले पनि चाहिँ तपाईँको मैले नै भनौँ एउटा आजभोलिकै कुरा भनौँ, एक महिनाको चाहिँ कुरा छ चाहिँ, म भक्तपुरमा भैरवनाथ दर्शन गर्न जाने बराबर मेरै टोलको नै भयो। फेरि चाहिँ अब यता भैरवनाथ चाहिँ खुसी भएर चाहिँ प्रफुल्ल भएको फेसमा चाहिँ देखेको छु, यता चाहिँ भैरवको सँगै वा अब भनौँ रामको सीता भने जस्तो शिव यो भैरवको पनि आफ्नै ऊ जात्रा हुँदा त्यत्रो ठुलो जात्रा हुँदा पनि चाहिँ दुईजनालाई फाट्दैन, सँगै राखेर चाहिँ जात्रा हुन्छन्।
भैरवी।
र चाहिँ अनि यता वीर बेताललाई चाहिँ दर्शन गर्न जाँदाखेरि चाहिँ जुन बेताल राखिसकेर छाने ठाउँमा हात पठाए बेताल छैन, अनि जुन पूजा गर्नलाई तल राखेको छ कि भनेर तल हेर्दा पनि चाहिँ देखिएन। म त आँटिएँ एकछिन चाहिँ त्यहाँ, ए के हो यो आज चाहिँ भन्ने चाहिँ, अनि अँध्यारो बत्तीसती पनि भएन, अँध्यारो पछि चाहिँ झलक दियो मलाई, वीर बेताल राम्रैसँग दर्शन पाएँ मैले चाहिँ यो। अब त्यो चिज मैले तपाईँलाई प्रुभ गरेर कसरी देखाउने, म यो प्रश्न तपाईँप्रति नै चाहिँ म देखिने एकपल्ट एकजनाले मात्रै चाहिँ उसले चाहिँ आत्मीयता र चाहिँ त्यतिकै गरेर मात्रै हुने हो, त्यो सबैले देखाउने चिज पनि होइन।
बुझेँ मैले भनेको।
त्यो प्रमाणित गर्न देखाउनु देखिने गरेर प्रमाणित कसैले खोज्यो भनेदेखि तपाईँको त्यो मूर्खाइमा जान्छ।
होइन, अथवा त्यो प्रमाणित गर्न, त्यसरी भौतिक रूपमा प्रमाणित गर्न मिल्ने कुरा नै होइन। जसलाई अनुभूति भयो त्यो भित्र साँचेर राख्ने श्रद्धाको कुरा हो।
त्यो त्यो भित्र यस कुरा छ।
हुन्छ आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको यो पुष्टिफाई कार्यक्रममा आज हामी श्रद्धेय राष्ट्रगुरु योगी नरहरिनाथका विभिन्न पक्षहरू, विशेष गरी उहाँसँग भएको सूक्ष्मतम सिद्धिहरूको बारेमा अन्तिम समयमा उहाँलाई सेवा प्रदान गर्नुहुने गुरु आयुर्वेदाचार्य गुरु ध्रुवनारायण लिबीसँग संवादमा थियौँ र संवादको लागि र समयको लागि गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु।
नमस्कार, मेरो पनि चाहिँ।
हजुर।